ओके, स्क्लेरेन्काइमा हेर है त। मैले स्क्लेरेन्काइमाको क्यारेक्टर के के भनेको थिएँ तिमीहरूलाई? एउटा lignified cell wall, lignified, okay, lignified cell wall, okay. स्क्लेरेन्काइमाको एउटा क्यारेक्टर लिग्निफाइड सेल वाल है, एउटा चाहिँ लिग्निफाइड सेल वाल, अर्को चाहिँ डेड, अनि त्यसपछि sclerenchyma provides mechanical support, provides mechanical support, okay. Sclerenchyma provides mechanical support, okay. एकैछिन है, ल ठिक छ। ल अब हेर त, अब स्क्लेरेन्काइमाको चाहिँ के हुँदो रहेछ भने मेकानिकल सपोर्ट, ओके। हामीले स्क्लेरेन्काइमा पढ्दैछौँ। अब स्क्लेरेन्काइमामा चाहिँ तिमीहरूले जान्नुपर्ने कुरा भनेको के हो भन्दा, सपोज यो सेल हो है, सेल हो, ओके। अब यो स्क्लेरेन्काइमाको चाहिँ यो चाहिँ सेल हो इम्याच्योर कन्डिसनमा, ओके। इम्याच्योर कन्डिसनमा चाहिँ यो सेलमा है, इम्याच्योर कन्डिसनमा यो सेलमा चाहिँ यहाँनिर एउटा चाहिँ पिट भन्छ यसलाई है, pit is modified, pit is modified plasmodesmata, okay. Pit is modified plasmodesmata, okay. अब यो पिट हुन्छ सुरुमा यो लिग्निफाइड भए पनि, इम्याच्योर स्टेजमा यो लिग्निफाइड भए पनि पिटबाट चाहिँ मेटेरियलहरू एक्सचेन्ज हुन्छ, वाटर मिनरल पिगमेन्टहरू चाहिँ एक्सचेन्ज हुन्छ, ओके। एक मिनट है, म स्लाइड सेयरबाटै पढाउँछु। ल हेर त, अब यो सुरुमा चाहिँ के हुन्छ भन्दाखेरि सपोज यो चाहिँ प्यारेन्चाइमाटस सेल हो है, इम्याच्योर कन्डिसनमा यसले लिग्निन डिपोजिट गर्छ, यो सेलले पनि लिग्निन डिपोजिट गर्छ, यता पनि लिग्निन डिपोजिट गर्छ। इन्टरसेलुलर स्पेस चाहिँ केले कभर गर्छ? लिग्निनले कभर गर्छ। तर यहाँ एउटा एडभान्टेज के हुन्छ भन्दा यहाँनिर एक्सचेन्जको लागि चाहिँ पिट एभाइलेबल हुन्छ र पछि गएर एकदमै म्याच्योर स्टेजमा चाहिँ यो पिट पनि सबै लिग्निनले पुरिदिन्छ र सेल चाहिँ डेड हुन्छ। सेल चाहिँ के हुन्छ? डेड हुन्छ र यसलाई भन्छ स्क्लेरेन्काइमा। हेर, जति पनि तिमीहरूले चाहिँ उड्डी प्लान्टहरू देखेका छौ, यो सबै चाहिँ woody nature of plant is due to भनेर सोधेका कि एकचोटि। Woody nature of plant is due to भनेर सोधेका, केमा टिक लगाउनु पर्यो भन्दा तिमीहरूले स्क्लेरेन्काइमामा टिक लगाउने है। स्क्लेरेन्काइमा बुझ्यौ कि बुझेनौ? स्क्लेरेन्काइमामा टिक लगाउनु पर्यो। किन स्क्लेरेन्काइमामा टिक लगाउनु पर्यो भन्दा प्लान्टलाई उड्डी बनाउने, रिजिडिटी प्रोभाइड गर्ने, ओके। रिजिडिटी प्रोभाइड गर्ने केले हो? रिजिडिटी प्रोभाइड गर्ने केले हो? स्क्लेरेन्काइमाले हो है। रिजिडिटी प्रोभाइड्स, बुझ्यौ? It provides rigidity, okay. Sclerenchyma provides rigidity, okay. अब स्क्लेरेन्काइमामा तिमीहरूले जान्न पर्ने कुरा भनेको के हो भन्दा स्क्लेरेन्काइमाको चाहिँ टाइप चाहिँ दुईटा हुन्छ। हेर, अब के के टाइप हुन्छ भन्दा एउटा फाइबर हुन्छ, अर्को स्क्लेराइट्स हुन्छ है। एकैछिन है, एउटा फाइबर हुन्छ, ओके। टाइप्स अफ स्क्लेरेन्काइमा भनेको सुन है, टाइप्स अफ स्क्लेरेन्काइमा, ओके।
स्क्लेरेन्काइमाको टाइपहरू हेर है। स्क्लेरेन्काइमाको टाइप मध्ये सुरुमा चाहिँ तिमीहरूलाई म फाइबर, ओके, फाइबर। अब यो फाइबरको क्यारेक्टर के हुन्छ भन्दा तिमीहरूले जुलोजीमा के पढेका छौ भने longest cell, longest animal cell भनेर चाहिँ के पढेका छौ? लङ्गेस्ट एनिमल सेल कुन हो भन त? लङ्गेस्ट एनिमल सेल भनेको चाहिँ नर्भ भनेर पढेका छौ, नर्भ सेल भनेर पढेका छौ हो। यो नर्भ सेललाई कहिलेकाहीँ तिमीहरूले नर्भ फाइबर भनेको पनि सुन्छौ, हेर नर्भ फाइबर भनेको पनि सुन्छौ। भन्न खोजेको यो फाइबरको क्यारेक्टर चाहिँ के रहेछ भन्दा it is elongated structure. Fiber चाहिँ के रहेछ? It is elongated, elongated हुँदो रहेछ है फाइबर। अब यो हेर्दाखेरि इलङ्गेटेड तिमीहरूलाई सिम्पल लाग्ला है, यहाँबाट चाहिँ एउटा क्वेसन सोधेछ, ओके। अब यो फाइबरको टाइप्स चाहिँ के हुन्छ भन्दा फाइबरको दुईटा टाइप्स हुन्छ, फाइबरको दुईटा टाइप्स हुन्छ। एउटा चाहिँ बास्ट फाइबर भन्छ, के फाइबर भन्छ? Bast fibre, okay. अर्को फाइबर भनेको चाहिँ वुड फाइबर भन्छ, हेर अर्को फाइबर भनेको चाहिँ वुड फाइबर हो, हेर है। फाइबरको दुईटा टाइप पढाउँदैछौँ, एउटा बास्ट फाइबर, अर्को चाहिँ वुड फाइबर। स्क्लेरेन्काइमाको टाइप पढ्दैछौँ हामी, त्यसमा पनि फाइबर, बुझ्यौ कि बुझेनौ? फाइबर चाहिँ इलङ्गेटेड सेलबाट बनेको हुन्छ। फाइबर दुई प्रकारको हुन्छ, एउटा बास्ट फाइबर, ओके, अर्को चाहिँ वुड फाइबर है। एउटा बास्ट फाइबर, अर्को वुड फाइबर। बास्ट फाइबर भनेको चाहिँ phloem fiber. Bast phloem is phloem fiber, but wood fiber is xylem fiber. Wood fiber is xylem fiber. अब यो बास्ट र वुड भनेको के हो एकैछिन रोक, पहिला बास्ट र वुड सिकाउँछु है त तिमीहरूलाई म। ल, अब यो बास्ट भनेको के हो त? बास्ट भनेको functional unit of xylem, functional unit of xylem is called hardome. Functional unit of xylem is called hardome, and collection of hardome is called bast. Is called bast. यसको मतलब के कुरा बुझ्नु पर्यो भने फ्लोएम र सुन है, हामीले चाहिँ हाम्रो करिकुलममा चाहिँ के कुरा बुझ्नु पर्यो भने phloem is equal to bast, okay. Phloem is equal to bast, okay. यहाँनिर important point to be noted अथवा क्वेसनमा इक्जाममा सोधेको भनेको functional unit of xylem is called hardome, बुझ्यौ कि बुझेनौ? Functional unit of xylem, oh sorry यहाँ चाहिँ म functional unit of hardome is called xylem is called hardome, यसलाई भन्छ वुड है, मैले बास्ट भनेको छु सरी है, यसलाई भन्छ वुड है, जाइलमको चाहिँ वुड, ओके। अब अर्को हेर, functional unit of phloem is called, functional unit of phloem is called leptome, and accumulation of leptome, accumulation or collection of leptome, leptome को कलेक्सनलाई के भन्छ भन्दाखेरि, लेप्टोमको कलेक्सनलाई के भन्छ भन्दाखेरि बास्ट भन्छ, ओके। लेप्टोमको कलेक्सनलाई चाहिँ बास्ट भन्छ। Collection of hardome is called wood and collection of leptome is called bast, okay. यति कुरा चाहिँ तिमीहरूले बुझिराख कलेक्सन अफ। अब यहाँनिर एकछिन हेर है, म यहाँ चाहिँ एउटा स्लाइड छ, एकचोटि चाहिँ फाइबरको चाहिँ तिनवटा टाइप हुन्छ, एउटा सर्फेस फाइबर, अनि त्यसपछि वुड फाइबर र bast fibre, okay. Surface fiber, wood fiber र बास्ट फाइबर। अब यो बास्ट फाइबर र वुड फाइबर भनेको, बास्ट फाइबर भनेको फ्लोएम र पेरिसाइकलबाट अब्टेन भएको फाइबर, वुड फाइबर भनेको जाइलमको फाइबर, ओके। यो मैले पढाइसकेको छु। अब यहाँनिर हेर, Cotton fibre is obtain from भनेर एउटा चाहिँ क्वेसन सोधेको रहेछ। कटन फाइबर चाहिँ केबाट अब्टेन हुन्छ भनेर सोधेको रहेछ। एउटा रुट हेयरबाट, अर्को स्टिम हेयर, अर्को लिफबाट, अर्को सिड कोटबाट। यो देखाएको फाइबर चाहिँ कटन फाइबर हो। हेर, यो फाइबर चाहिँ कटन फाइबर हो। यसो हेर्दाखेरि यो फिगर हेरेर तिमीले गेस गर्न सक्छौ होला सायद है। यो फिगरसँग म्याच हुने यहाँ चाहिँ कुन चाहिँ अप्सन छ भन त। अब ल हेर है, यो फिगरसँग रुट हेयर म्याच हुँदैन, हेर, बुझ्यौ कि बुझेनौ? अब स्टिम हेयर पनि म्याच हुने कन्डिसन छैन, हेर स्टिम हेयर। लिफ पनि म्याच हुने कन्डिसन छैन। लिफ किन म्याच हुँदैन भने यहाँनिर चाहिँ यो पर्सिस्टेन्ट क्यालेक्स देखाएको छ। मालबेसी फ्यामिलीमा पर्सिस्टेन्ट क्यालेक्स हुन्छ भनेर मैले पढाएको थिएँ नि तिमीहरूलाई, यही हो हेर, क्यालिक्स चाहिँ पर्सिस्टेन्ट छ भनेपछि यहाँ बेस्ट अप्सन के भयो? सिडकोट। अब यो त फाइबरको त धेरै टाइप छन्, कुन फाइबरमा चाहिँ कुन प्लान्ट पार्टबाट अब्टेन हुन्छ त यो त थाहा पाउनु पर्यो नि। ल हेर यहाँ सबैभन्दा पहिला यो वुड फाइबरलाई छोडिदेऊ अहिले, ओके, वुड फाइबरलाई छोडिदेऊ। स्टिमबाट अब्टेन हुने फाइबरहरू हेर है, स्टिमबाट अब्टेन हुने फाइबरहरू एउटा जुट, हेम्प, ऱ्यामी, फ्ल्याक्स र केनाप, यति चारवटा चाहिँ स्टिमबाट अब्टेन हुने फाइबर। यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट है। यति चारवटा केबाट अब्टेन हुने फाइबर, पाँचवटा स्टिमबाट अब्टेन हुने फाइबर। अनि यहाँनिर चाहिँ यो काट्न पर्ने छ, ओके। लिफबाट अब्टेन हुने फाइबर यो पर्दैन पढ्न, एउटा बनाना भयो, बुझ्यौ कि बुझेनौ? अनि त्यसपछि पाइनएप्पल अनि पाम, यो पर्दैन है तिमीहरूलाई पढ्न, ओके। बनाना, पाइनएप्पल र पाम, यसलाई चाहिँ बिपिपी भनेर सम्झिन पर्यो। लिफबाट अब्टेन हुने फाइबर भनेको बनाना, पाइनएप्पल र पाम, ओके। अर्को सिडबाट के के पाइन्छ त हेर है, एउटा कोकोनट फाइबर, अर्को कटन फाइबर हेर है। सिडबाट चाहिँ कोकोनट र कटन दुईटा कोको पाइँदो रहेछ कि सिडबाट चाहिँ कोको, ओके। सिडबाट, ग्रासबाट चाहिँ ब्याम्बो र राइस स्ट्र भइहाल्यो, यो तिमीहरूलाई थाहा भएकै कुरो भयो। भन्न खोजेको अब हामीले ध्यान चाहिँ के केमा दिन पर्यो भन्दा क्वेसन कहाँबाट सोध्छ भने यतिबाट सोध्छ हेर, ओके, यतिबाट सोध्छ। भन्न खोजेको तिमीहरूले यदि यो चाहिँ याद गर्यौ भने अगाडिको क्वेसन चाहिँ मिलाउन सक्छौ। कटन फाइबर केबाट अब्टेन हुन्छ? सिडबाट अथवा सिड कोटबाट। बुझ्यौ कि बुझेनौ? यहाँ देखाएको छ हेर त, सिडबाट के अब्टेन देखाएको छ? कटन फाइबर, बुझ्यौ? Cotton fibre, okay. फेरि म रिपिट गर्छु, जुट तिमीहरूले देखेका छौ, okay. Hemp, kenaf, ramie fibre भनेको longest cell, longest plant cell, ramie fibre भनेको चाहिँ longest plant cell is ramie fibre है। Longest plant cell is ramie fibre, okay. Longest plant cell is ramie fibre. Jute, hemp, kenaf, ramie र फ्ल्याक्स, यति चाहिँ स्टिमबाट अब्टेन हुने फाइबर। लिफबाट अब्टेन हुने fibre BPP, okay, BPP. Banana, pineapple र पाम, बनाना, पाइनएप्पल र पाम, यसको चाहिँ लिफबाट फाइबर अब्टेन हुन्छ। यो पाम भनेको के हो भने सुन त, त्यो जर भन्छ नि गाउँतिर, जरको एउटा कुचो बनाउँछन् नि, थाहा कि छैन तिमीहरूलाई? यसको कुचो बनाउँछन् नि, हो, यो पनि एउटा फाइबर हो है, यो पनि एउटा फाइबर हो, ओके। अर्को भनेको सिडबाट अब्टेन हुनु भनेको कोकोनट र चाहिँ कटन। यो सिडबाट अब्टेन हुने फाइबरलाई चाहिँ यसलाई चाहिँ सर्फेस फाइबर भन्छ, ओके। उता मैले हेर त यहाँनिर टाइपमा हेर त, उ त्यहाँ चाहिँ सर्फेस फाइबर देखाऊ, सर्फेस फाइबर हो। यो सिडबाट अब्टेन हुने फाइबरलाई चाहिँ सर्फेस फाइबर। जाइलरी फाइबर अथवा वुड फाइबर भनेको जाइलमबाट अब्टेन हुने fibre, okay. Extra xylary fibre अथवा बास्ट फाइबर भनेको चाहिँ के अरे यो चाहिँ एक्स्ट्रा स्टेलरी, एक्स्ट्रा जाइलरी अथवा बास्ट फाइबर भनेको फ्लोएमबाट अब्टेन हुने फाइबर, ओके, फ्लोएमबाट अब्टेन हुने फाइबर, यसलाई चाहिँ त्यो भन्छ। अब यहाँ चाहिँ फाइबरको चाहिँ फाइबर र स्क्लेरेन्काइमाको दुईटा टाइप हुन्छ, फाइबर र स्क्लेराइट्स। एकैछिनमा हामी यहाँ आउनेछौँ है। पहिला यहाँनिर हेर त, ओके, पहिला स्क्लेरेन्काइमाको टाइपतिर जाउँ है। स्क्लेरेन्काइमाको टाइप, स्क्लेरेन्काइमाको दुईटा टाइप हुन्छ, ओके, दुईटा टाइप हुन्छ है। एउटा फाइबर भयो, एउटा फाइबर, अर्को चाहिँ स्क्लेराइट्स, ओके, अर्को चाहिँ स्क्लेराइट्स भयो हैन। अब यो सुन है, यो फाइबर र स्केलराइट्समा मेन डिफरेन्स सुन है। फाइबरमा चाहिँ lumen is narrow, okay, lumen is narrow. स्केलराइट्समा चाहिँ के हुन्छ भने lumen is wide, lumen is wide. यो याद गर है, हेर स्केलराइट्समा लुमेन is wide, okay, फाइबरमा चाहिँ लुमेन is narrow रहेछ त। एकचोटि हेरौँ है त कस्तो रहेछ ल हेर। यहाँ चाहिँ जुन तिमीहरूले फाइबर देखेका छौ नि, ओके, यहाँनिर तिमीहरूले जुन चाहिँ फाइबर देखेका छौ, हेर त यो लुमेन भनेको यो यहाँ फिगर बिग्रेको छ, यो भित्रको क्याभिटीलाई चाहिँ लुमेन भन्छ, ओके, भित्रको क्याभिटीलाई लुमेन भन्छ। यसको चाहिँ वाइड छ, फाइबरको के छ, सरी के अरे लुमेन चाहिँ न्यारो हुन्छ, किनभने यसको र यसको डिस्टेन्स एकदमै कम हुन्छ भने यसको लुमेन चाहिँ वाइड हुन्छ, ओके, यसको लुमेन चाहिँ वाइड हुन्छ। अर्को चाहिँ यसको सुन है, सेल वाल चाहिँ यसको चाहिँ थिक हुन्छ, यसको थिक हुन्छ, यसको चाहिँ थिन हुन्छ। अब यहाँ पिट भनेको के होला हेर है, यो पिट भनेको यो बाहिरको चाहिँ यो सबै लिग्निनले कभर गरे हेर, यो सबै बाहिरको चाहिँ यो सबै चाहिँ लिग्निनले कभर गरे सर्फेस हो यो, बुझ्यौ कि बुझेनौ? अब यता पनि यस्तै अर्को सेल हुन्छ है, अनि यो लिग्निनको यो जुन देखेका छौ नि, यो यसरी चाहिँ कम्युनिकेसन हुन्छ हेर अर्को सेलको। अब यहाँबाट अर्को सेलको यहाँबाट कम्युनिकेसन हुने भयो, यहाँ पनि यस्तै हुन्छ स्ट्रक्चर चाहिँ, बुझ्यौ कि बुझेनौ? यसलाई चाहिँ पिट भन्छ, पिट भन्छ। पिटको दुईटा टाइप हुन्छ, एकैछिनपछि पढ्छौँ हामीले है। अब यहाँनिर हेर त यो सर्फेस फाइबर भनेको छ नि है, ओके। अब यसको लुमेन न्यारो हुन्छ, यो फाइबर मध्ये सर्फेस फाइबर भनेको छ हेर है। यो सर्फेस फाइबर भनेको चाहिँ के हो भने फाइबर चाहिँ सर्फेसबाट अब्टेन हुनु पर्यो, जस्तै कोकोनट, ओके, यो एउटा कोकोनट हो हेर है, कोकोनट। अनि हो यो कोकोनटको बाहिरपट्टि चाहिँ एउटा खोलले कभर गरेको हुन्छ, यसले इपिकार्पको काम गर्छ। ए यो के हो? इपिकार्प हो, ओके। अब यो कोकोनटको यो भाग चाहिँ एकदमै उड्डी हुन्छ, बुझ्यौ कि बुझेनौ? यो फुटाउन पर्छ नि, मन्दिरमा जाँदा फुटाउँछन् नि, हो यो उड्डी भाग चाहिँ इन्डोकार्प हो। के हो यो? इन्डोकार्प हो। यो उड्डी भाग चाहिँ के हो भन्दा इन्डोकार्प हो, ओके, यो इन्डोकार्प हो। अनि हो यहाँनिर चाहिँ फाइबर हुन्छ यसको, यसलाई चाहिँ कोयर, कमर्सियल कोयर भन्छ, यसलाई चाहिँ कोयर भन्छ है। नरिवलको जट्टालाई के भन्छ भन्दा कोयर भन्छ। यो कोयर चाहिँ के हो भन्दा मेसोकार्प हो। के हो यो कोयर? Mesocarp, okay, mesocarp. यदि चाहिँ भित्रबाट अब्टेन हुन्छ भने, बुझ्यौ कि बुझेनौ, भित्र जाइलम र फ्लोएम र भित्रको पार्टबाट अब्टेन हुन्छ भने त्यसलाई डिप फाइबर भन्छ। यो त बाहिरबाट अब्टेन हुन्छ नि, त्यही भएर यो commercial coir is surface fiber, यो चाहिँ याद गर्नु पर्यो, ओके। नोट है, नोटमा के याद गर्नु पर्यो भने commercial fiber is surface fiber, surface fiber, commercial fiber के रहेछ? सर्फेस फाइबर रहेछ, ओके। अब यहाँनिर स्केलराइट्सको बारेमा थोरै सुन, अनि हामी फिगरतिर जान्छौँ है। स्केलराइट्स, यो स्केलराइट्स भनेको चाहिँ यसको क्यारेक्टर के हो भने they are as hard as stone. यो चाहिँ स्टोनको जति नै हार्ड हुन्छ, ओके, स्टोनको जति नै हार्ड हुन्छ। अब यो कसरी थाहा पाउनु त स्केलराइट्स भनेको भन्दा they are present in drupe fruit. केमा हुन्छ? Drupe fruit. Drupe fruit भनेको peach, plum, okay, plum, mango, walnut, okay, यिनीहरू सबै केमा पर्छन्? सरी वालनट होइन, म्याङ्गो, ओके। यिनीहरू चाहिँ केमा पर्छन् भन्दा द्रुप फ्रुटमा पर्छन्। जसको चाहिँ एकदमै हार्डी स्ट्रक्चर देख्छौ तिमीहरूले फ्रुटमा, त्यहाँ चाहिँ के बुझ्ने भन्दा त्यहाँ चाहिँ स्केलराइट्स हुँदो रहेछ। स्केलराइट्स चाहिँ एड हार्ड एज स्टोन हुन्छन् भनेपछि they are also called stone cell, they are also called stone cell, okay, they are also called stone cell. जस्तै म्याङ्गो तिमीहरूले खायौ, भित्रपट्टि त्यो खोया हुन्छ नि, खोयामा के हुन्छ?
स्केलराइट्स हुन्छ अथवा स्टोन सेलले बनेको हुन्छ। आलमोन्डमा, कोकोनटमा, बुझ्यौ कि बुझेनौ? यो चाहिँ के अरे डेटको सिड कोटमा, यिनीहरूमा चाहिँ के हुन्छ भन्दाखेरि स्केलराइट्स हुन्छ। They are also called sclerites. अब स्केलराइट्सको केही टाइपहरू छ हेर। ओके, दुरुप फ्रुट कस्तो हुन्छ, रेमी फाइबरको लेन्थ कस्तो हुन्छ? रेमी फाइबरको लेन्थ चाहिँ 14 सेन्टिमिटरको हुन्छ है। Length of ramie fiber is 14 सेन्टिमिटरको length हुन्छ हेर। रेमी फाइबरको लेन्थ 14 सेन्टिमिटरको हुन्छ। ओके, द्रुप फ्रुट कस्तो हुन्छ भने बाबु, जुन फ्रुट चाहिँ खाँदाखेरि एकदमै हार्ड स्ट्रक्चर हामीले झेल्नुपर्छ नि, ती फ्रुटहरू चाहिँ द्रुप फ्रुट हुन् के। ओके, हेर न, पिच प्लमहरू हामीले खाइसकेपछि यिनीहरूको सिड कस्तो हुन्छ भने एकदमै स्टोनी हुन्छ नि, यिनीहरू चाहिँ द्रुप फ्रुट हुन् के। बुझ्यौ कि बुझेनौ? यिनीहरू चाहिँ द्रुप फ्रुट हुन्। अब यो स्केलराइट्सको चाहिँ टाइपहरू छ हेर है। अब यहाँबाट सोध्ने क्वेसन म ठ्याक्कै भनिदिन्छु, यहाँभन्दा धेरै केही पनि नपढ्नु। ओके, स्केलराइट्समा ल हेर, अब यो टाइपहरू छ हेर, एउटा macro sclerite, osteo sclerite, astro sclerite, brachy sclerite, tricho sclerite, filiform sclerite. अब यिनीहरूको एक एक गरेर चाहिँ इक्जाम्पल पढ्नुपर्छ है, एक एक गरेर पढाउँछु है, तिमीहरूले चाहिँ एकदमै ध्यान दिनु है। टाइप्स अफ स्केलराइट्स, स्केलराइट्सको टाइप हेर है। मेरो राइटिङ अझै क्लियर भएन कि हेर है, बिस्तारै ट्राई गर्दैछु। सबैभन्दा पहिला ब्राची स्केलराइट्स। ओके, ब्राची स्केलराइट्स है, सबैभन्दा पहिला हेर ब्राची स्केलराइट्स। अब ब्राची स्केलराइट्स भनेर चाहिँ हामीले खासमा भनेर अहिले चाहिँ स्केलराइट्सलाई स्टोन सेल पनि भन्छ। ओके, यो खासमा ठ्याक्कै स्टोन सेल भनेको चाहिँ यो ब्राची स्केलराइट्स हो, बुझ्यौ कि बुझेनौ? ठ्याक्कै चाहिँ स्टोन सेल भन्न पर्यो भने चाहिँ यो ब्राची स्केलराइट्स हो है। अब यसमा चाहिँ के सोध्छ भन्दा यो चाहिँ सुन है, के सोध्छ भन्दा यसको चाहिँ स्केलराइट्स, ब्राची स्केलराइट्स, अनि त्यसपछि एक मिनट है, म आइहालेँ, सानो काम पर्यो है। ओके, एक्चुअल स्टेम सेल भन्छ कि यसको another name. Which of the following is actual stone cell भन्यो भने एक्चुअल स्टोन सेल, यसको क्यारेक्टर एक्चुअल स्टोन सेल है। ब्राची स्केलराइट्सको क्यारेक्टर भनेको एक्चुअल स्टोन सेल हो। ओके, अब यो चाहिँ कहाँ पाइन्छ त सुन है त, यो कहाँ पाइन्छ भन्दा एप्पल र पियरमा पाइन्छ। Okay, it is found in seed covering of, हो यो लोकेसन चाहिँ इक्जाममा सोध्छ है, found in seed covering of apple and pear. Okay, apple and पियरको seed कभरिङमा पाइन्छ। यो स्याउ हो हेर है त, यहाँनिर हेर है, यो स्याउ हो, यो यहाँनिर यो चाहिँ सिड भयो, यो के हो स्याउको सिड हो है हेर है। अनि हो यहाँनिर चाहिँ अलि हार्ड हार्ड स्ट्रक्चर हुन्छ नि, हो यो स्याउको भित्रपट्टि हो, यो सिड भन्दा बाहिरपट्टि हो, यो कभरिङमा हो यो के बुझ्यौ कि बुझेनौ? यो inner lining of इन्डोकार्प हो है, इन्डोकार्पको इनर लाइनिङ हो। ओके, इन्डोकार्पको इनर लाइनिङ हो। यहाँ चाहिँ अलिअलि कस्तो उड्डी स्ट्रक्चर हुन्छ नि, हो यो चाहिँ ब्राची स्केलराइट्सले गर्दा चाहिँ यिनीहरूको यो चाहिँ उड्डी स्ट्रक्चर हुन्छ। Okay, inner lining of endocarp is woody in structure due to brachysclerites. अब यहाँनिर जान्न पर्ने भनेको अर्को ग्रिटिनेस अफ गुआवा। त्यो गुआवा खाँदाखेरि हेर, त्यो यो गुआवाको फ्रुटभित्र यो फ्लेसी पार्ट बाहेक यस्तो सिडहरू हुन्छ नि, बुझ्यौ कि बुझेनौ? यो सिडले दाँतमा चाहिँ ठोकिने उ गर्ने गर्छ नि, हो यो ग्रिटी बनाउँछ नि हाम्रो फ्रुटलाई। हो यो grittiness of guava is due to त्यो दाँतमा कटक कटक हुन्छ नि, ड्यु टु हो यो brachysclerites, brachysclerites. Okay, ब्राची स्केलराइट्सले के बनाउँदो रहेछ भन्दा गुवाबालाई चाहिँ ग्रिटी बनाउँदो रहेछ। बुझ्यौ कि बुझेनौ? ग्रिटी बनाउँदो रहेछ। ओके, सबैभन्दा पहिला स्केलराइट्सको टाइपमा हामीले चाहिँ ब्राची स्केलराइट्स पढियो। ओके, अब त्यसपछि बी नम्बरको स्केलराइट्समा हामी पढ्छौँ, बी नम्बरमा चाहिँ म्याक्रो स्केलराइट्स भनेर पढ्छौँ। ओके, म्याक्रो स्केलराइट्स। अब यो चाहिँ के कहाँ पाइन्छ भन्दा it is found in location important छ है हेर। Macrosclerites it is found in seed coat of leguminous plant. Okay, leguminous plant को सीड कोटमा चाहिँ पाइन्छ यो म्याक्रोस्केलराइट्स। यसको सेप चाहिँ कस्तो हुन्छ भन्दा सेप चाहिँ सिलिन्ड्रिकल हुन्छ। ओके, यसको सेप चाहिँ कस्तो हुन्छ? सिलिन्ड्रिकल हुन्छ। ओके, अब म्याक्रोस्केलराइट्स पछि अर्को आउँछ ओस्टियोस्केलराइट्स। ओस्टियोस्केलराइट्स। अब यो ओस्टियोस्केलराइट्सको लोकेसन हुन्छ, यसको लोकेसन हुन्छ सिड कोट अफ है, यो ओस्टियोस्केलराइट्सको लोकेसन सुन है, यसको लोकेसन हुन्छ seed coat of all monocot absent in dicot. यो चाहिँ डाइकटमा हुँदैन। Okay, absent in dicot. अब यसको सेप कस्तो हुन्छ भन त मलाई। सेप हुन्छ यसको बोन सेपको। ओके, बोन सेपको। Osteology is study of bone. Okay, scientific study of bone is called osteology. Okay, माथिको इक्जाम्पल भनिदिनुहोस्। हजुर भन त, कुनको इक्जाम्पल भने हो? सिद्धि, सिद्धि भन त। ओके,
यो माथिको सर, मेक्रो स्क्लेराइट्स।
ए म्याक्रो स्केलराइट्सको इक्जाम्पल के? It is found in seed coat of leguminous plant. Leguminous प्लान्टको seed coat यसको इक्जाम्पल। बुझ्यौ कि बुझेनौ? सिड कोटको लिगुमिनस प्लान्टको सिड कोटमा पाइन्छ। जस्तै यो लिगुमिनस प्लान्टको सिडमा सब, यो सिडमा चाहिँ दुईटा लेयर हुन्छ है, सिडमा दुईटा लेयर हुन्छ। आउटर लेयरलाई टेस्टा भन्छ, आउटर लेयरलाई के भन्छ? टेस्टा भन्छ। इनर लेयरलाई टेगमेन भन्छ। हेर सिडको है, आउटर लेयरलाई टेस्टा भन्छ, इनर लेयरलाई के भन्छ भन्दाखेरि टेगमेन भन्छ। हो, यो टेस्टामा चाहिँ डिपोजिट भएको हुन्छ है। टेस्टामा, बाहिरको आउटर टेस्टामा डिपोजिट भएको स्केलराइट चाहिँ यो चाहिँ म्याक्रो स्केलराइट्स। बुझ्यौ? ल, अब डी नम्बरमा हेर है त। डी नम्बरमा ओस्टियो स्केलराइट्स भइसक्यो होइन। ई नम्बर, ओके, ई नम्बरमा हेर। ई नम्बरमा हुन्छ एस्ट्रोस्केलराइट्स। एस्ट्रोस्केलराइट तिमीहरूले नामै सुनेर थाहा पाइसक्यो होला, स्टार सेप। यसको सेप कस्तो हुन्छ? स्टार सेपको हुन्छ। यसको सेप कस्तो हुन्छ? स्टार सेपको हुन्छ। अब यो स्टार सेपको हुन्छ एस्ट्रोस्केलराइट्स है। अब यो चाहिँ केमा पाइन्छ त भन्दा it is found in location सुन है, लोकेसन हुन्छ यसको leaf and stem of hydrophyte. Okay, leaf and stem of hydrophyte. अब यो के हुन्छ सुन है, यो चाहिँ हाइड्रोफाइटमा सपोज यो हाइड्रोफाइटको लिफ हो, यो चाहिँ लिफ हो होइन, यो चाहिँ भेनहरू भयो है। ओके, यो भेनहरू भयो। यो हाइड्रोफाइटमा त वाटर चाहिँ एबन्डेन्ट हुन्छ, H2O चाहिँ एकदमै प्रशस्त पाइन्छ। प्रशस्त पाइसकेपछि यो भेनबाट चाहिँ यो ल्यामिना चाहिँ छुट्टिने सम्भावना धेरै हुन्छ। बुझ्यौ कि बुझेनौ? ड्यु टु ओभर ओस्मोसिस है, रिभर्स ओभर ओस्मोसिसले गर्दा चाहिँ यो छुट्टिने सम्भावना धेरै हुन्छ। त्यही भएर यसलाई चाहिँ यहाँनिर सपोर्ट चाहिन्छ, यहाँनिर चाहिँ सपोर्ट चाहिन्छ कि। अनि यसरी चाहिँ सपोर्ट चाहिँ कसरी गर्छ भन्दा यस्तो भयो, यो चारैतिर गएको हुन्छ कि यो स्केलराइट्स यसरी यसरी चारैतिर गएको हुन्छ र स्टार सेप बनाउँछ कि, यसरी चाहिँ स्टार सेप बनाउँछ। बुझ्यौ कि बुझेनौ? स्टार सेप बनाउने भएको भएर it is leaf and stem of hydrophyte. Okay, leaf र स्टेमको चाहिँ हाइड्रोफाइटको लिफ र स्टेममा पाइन्छ के एस्ट्रोस्केलराइट्स। ओके, अब नम्बर एफमा हेर ट्राइकोस्केलराइट्स। ट्राइकोस्केलराइट्स लेमिना भनेको यो लिफ भयो नि बाबु, यो चाहिँ लिफको चाहिँ यो कन्डक्टिङ पार्टलाई भेन भन्छ। ओके, यो पत्ता के पत्ता हुन्छ नि लिफको, हो यो पत्तालाई चाहिँ लेमिना भन्छ लिफको, बुझ्यौ? यो भागलाई चाहिँ लेमिना अथवा ब्लेड भन्छ कि यो भेन बाहेकको लिफको पार्टलाई चाहिँ लेमिना अथवा ब्लेड भन्छ। ट्राइकोस्केलराइट्स पढ्नुभन्दा पहिला study of hair is called trichology. Study of hair is called trichology. भन्न खोजेको यसको सेप कस्तो हुँदो रहेछ? Hair like. Okay, यसको सेप कस्तो हुँदो रहेछ भन्दा, यसको सेप कस्तो हुँदो रहेछ भन्दा यसको सेप चाहिँ कस्तो हुँदो रहेछ भन्दा हेयर लाइक हुँदो रहेछ। सेप चाहिँ हेयर लाइक हुँदो रहेछ। ओके, लोकेसन हेर है त, लोकेसन ठ्याक्कै यही हो, leaf and stem of hydrophyte. Okay, यसको leaf and stem of hydrophyte, leaf and stem of हाइड्रोफाइटमा पाइँदो रहेछ। बुझ्यौ कि बुझेनौ? लिफ एन्ड स्टेम अफ हाइड्रोफाइटमा यसको लोकेसन हुँदो रहेछ। कुरो बुझ्यौ? अहिलेसम्म हामीले अब यसमा चाहिँ टाइम वेस्ट नगरौँ हेर है। यसको स्लाइड चाहिँ बेलुका दिन्छु है म, हुन्छ कि हुन्न? यसको स्लाइड चाहिँ म बेलुका दिन्छु। अब कम्प्लेक्स पर्मानेन्ट टिस्युतिर जाउँ। ल एकैछिन है, थोरै यहाँ सेटिङ मिलाउँछु। ओके, अब हेर complex permanent tissue, complex permanent हामीले चाहिँ भयो एक मिनट उबाट जाउँ, पर्मानेन्ट टिस्युबाट जाउँ। पर्मानेन्ट टिस्यु हामीले पढियो है, पर्मानेन्ट टिस्यु पढ्दैछौँ। पर्मानेन्ट टिस्युको हामीले तिनवटा टाइप पढियो। ओके, पर्मानेन्ट टिस्युको एउटा simple permanent tissue, simple permanent tissue, अर्को चाहिँ कम्प्लेक्स पर्मानेन्ट टिस्यु है, कम्प्लेक्स पर्मानेन्ट टिस्यु, अर्को चाहिँ स्पेसियलाइज्ड, ओ म्युट गर न, म्युट गर, स्पेसियलाइज्ड पर्मानेन्ट टिस्यु। सबैभन्दा पहिला चाहिँ यो स्पेसियलाइज्ड पढाउँछु है। यो स्पेसियलाइज चाहिँ इम्पोर्टेन्ट छ। कम्प्लेक्स तिमीहरूले प्लस टूमा नि पढेको हौ, स्पेसियलाइजलाई फोकस गर्दैनौ। पहिला चाहिँ आज चाहिँ अब स्पेसियलाइज चाहिँ भ्याउनु पर्छ। फेरि टाइम कति छिटो जान्छ यार। ल सुन है। ओके, अब स्पेसियलाइज्ड पर्मानेन्ट टिस्युमा चाहिँ स्पेसियलाइज्ड पर्मानेन्ट टिस्यु, स्पेसियलाइज्ड पर्मानेन्ट टिस्युमा तिमीहरूले चाहिँ दुईटा टाइप पढ्छौ। ओके, पहिलो टाइप हो ग्ल्यान्डुलर टिस्यु है। ग्ल्यान्डुलर टिस्यु पढ्छौ पहिलो टाइपमा, ग्ल्यान्डुलर टिस्यु पढ्छौँ। ओके, दोस्रो टाइपमा चाहिँ हामीले ल्याक्टिसिफेरस टिस्यु पढ्छौँ। ल्याक्टिसिफेरस टिस्यु चाहिँ हामीले पढ्छौँ। ओके, अब सबैभन्दा पहिला हामी ल्याक्टिसिफेरस टिस्यु पढौँ है। ल्याक्टिसिफेरस टिस्यु के हो त? यो ल्याक्टिसिफेरस टिस्यु भनेको सुन है, यसले चाहिँ के गर्छ भन्दा सेक्रिट गर्छ कि, it secretes latex, secretes latex. र यसमा चाहिँ के हुन्छ भन्दा नेचर अफ ल्याटेक्स फरक फरक हुन्छ हेर है। Nature of latex is different, okay. Nature of latex is different. Okay, अब कस्तो कस्तो हुन्छ पहिला हेर है त। यो बनानाको त स्टिमलाई काट्यौ भने पानी आउँछ कि आउन्न? हो, त्यस्तो पानी आउँछ नि, त्यसलाई वाटरी ल्याटेक्स भन्छ, वाटरी ल्याटेक्स भन्छ। स्टिमलाई काट्यौ भने त्यहाँबाट चाहिँ पानी निस्किन्छ नि। हो, यो वाटरी ल्याटेक्स चाहिँ केमा हुन्छ भन्दा बनानामा हुन्छ। ओके, वाटरी ल्याटेक्स केमा हुन्छ? बनानामा हुन्छ। अर्को हुन्छ मिल्की ल्याटेक्स, मिल्की ल्याटेक्स हुन्छ अर्को। यो मिल्की ल्याटेक्स चाहिँ युफोर्बियामा हुन्छ हेर। युफोर्बियामा चाहिँ ल्याटेक्स चाहिँ मिल्की हुन्छ, किनभने तिमीले युफोर्बियालाई भाँच्यौ भने यो युफोर्बियाको स्टिम हो, यहाँबाट भाँच्यौ भने सेतो दुध जस्तो निस्किन्छ हेर। बुझ्यौ कि बुझेनौ? यसलाई मिल्की ल्याटेक्स भन्छ। अर्को भनेको चाहिँ एकदमै कलरफुल के, मल्टी कलर्ड ल्याटेक्स चाहिँ यो, मल्टी कलर्ड ल्याटेक्स चाहिँ यो ओपियम पप्पी भन्छ नि, पापाभर सोम्निफेरम। ओके, हो यो ओपियम भनेको पापाभर सोम्निफेरम है, पापाभर सोम्निफेरम। ओके, यो पापाभर सोम्निफेरमले चाहिँ कस्तो निकाल्छ भन्दा मल्टी कलर ल्याटेक्स निकाल्छ। फेरि एकचोटि, ल्याटेक्स भनेको ल्याक्टिसिफेरस टिस्यु, यो चाहिँ स्पेसियलाइज्ड पर्मानेन्ट टिस्यु अन्तर्गत पर्छ। ल्याक्टिसिफेरस टिस्यु के अन्तर्गत पर्छ? स्पेसियलाइज्ड पर्मानेन्ट टिस्यु अन्तर्गत पर्यो। अब यो ल्याक्टिसिफेरस टिस्यु किन भनेको भन्दा यसले ल्याटेक्स सेक्रिसन गर्छ। ल्याटेक्स सेक्रिसनको नेचर चाहिँ फरक फरक पर्दो रहेछ। जस्तै वाटरी ल्याटेक्स केमा गर्दो रहेछ? बनानामा। मिल्की ल्याटेक्स युफोर्बियामा भने मल्टी कलरको चाहिँ ओपियम पप्पीमा सेक्रेट गर्छ। ओके, अब यो ल्याटेक्समा चाहिँ अब सब थोक पाइन्छ कि, गम पाइन्छ, प्रोटिन पाइन्छ, अब यो धेरै थरी पाइन्छ हेर है। तर सबैभन्दा इम्पोर्टेन्ट चाहिँ तिमीहरूको चाहिँ यहाँनिर ल्याटेक्स अन्तर्गत पर्छ। सुन है, ल्याटेक्स अन्तर्गत चाहिँ के पर्छ त भन्दाखेरि बुझ्नै पर्ने, इक्जाममा आउने ल्याटेक्स सेल अन्तर्गतको तिमीहरूले ध्यान दिनै पर्ने, मिलाउनै पर्ने भनेको चाहिँ रबर। रबर सुने हौ rubber? Okay, rubber is actually latex रहेछ हेर है। युफोर्बिया कस्तो हुन्छ? लालुपाते देखे हौ बाबु? सिउडी देखे हौ?
लालुपाते देखे हौ भने त्यही हो युफोर्बिया है। युफोर्बियाको स्पेसिस धेरै छन्। ल हेर है, अब यो कुनै कुनै यो चाहिँ मैले पढाउन लागेको चाहिँ कमर्सियल ल्याटेक्स हो। कमर्सियल ल्याटेक्स कहाँ कहाँ हुँदो रहेछ है त, हेरौँ है। एउटा चाहिँ बर पिपलमा चाहिँ मिल्की ल्याटेक्स हुन्छ है, बर पिपलमा चाहिँ मिल्की ल्याटेक्स हुन्छ। कमर्सियल ल्याटेक्स भनेको चाहिँ एउटा चाहिँ रबर, ओके। रबर चाहिँ अब्टेन गर्ने दुईटा प्लान्ट छ, एउटा हेबिया छ, ओके, एउटा हेबिया, अर्को चाहिँ फाइकस। यो दुईटा चाहिँ सम्झिनु है रबर अब्टेनको लागि, एउटा हेबिया अर्को चाहिँ फाइकस। यो कमर्सियल ल्याटेक्स भनेको एउटा रबर चाहिँ दुईटा प्लान्टबाट अब्टेन हुँदो रहेछ, एउटा हेबिया अर्को चाहिँ लालुपाते भनेको के हो? लालुपाते भनेको ओके, अहिले म भाइबर ग्रुपमा हालिदिन्छु यो लालुपाते के हो भनेर। अर्को भनेको एकदमै प्यापिन भन्ने हुन्छ हेर है, अर्को चाहिँ प्यापिन भन्ने हुन्छ। यो क्वेसन सोधेको पनि छ है, प्यापिन। यो चाहिँ पपैयाबाट अब्टेन हुन्छ, प्रोटिनियस हुन्छ कि यो चाहिँ proteinaceous latex, okay, obtain from handwriting बुझिया नि, यो मोटो भए पनि, अब्टेन फ्रम पपैया है, पपैयाबाट चाहिँ निकालेको ल्याटेक्सलाई चाहिँ यो चाहिँ प्यापिन भन्छ। भेरी भेरी इम्पोर्टेन्ट है यो दुईटा चाहिँ भिआइएमपी है। ओके, यो ठुल्ठुलो मोटो मोटो ह्यान्डराइटिङ ठिक छ? ओके, अब अर्को हेर है। ओहो, यहाँ त बर्बाद पऱ्यो यार। ल भएन यो नि है, बट भएन। ओके, ओहो, ओके, अब ल्याटेक्स सपोर्टिङ स्ट्रक्चर्सहरू है, ल्याटेक्स सपोर्टिङ स्ट्रक्चर्सहरू हेर, यो दुई प्रकारको चाहिँ स्ट्रक्चरले चाहिँ ल्याटेक्सलाई चाहिँ सपोर्ट गर्छ है। पातलो ह्यान्डराइटिङले ग्रिन कलरको लेखौँ। ग्रिन भन्नाले यो ग्रिन सबैभन्दा राम्रो चाहिँ यो लाग्छ है मलाई चाहिँ है। हो, यो कस्तो छ हेर त, ल्याटेक्स सपोर्टिङ स्ट्रक्चर हेर है। एउटा ल्याटेक्स भेसल हुन्छ, एउटा ल्याटेक्स भेसल हुन्छ, ओके, ल्याटेक्स भेसल, अर्को हुन्छ ल्याटेक्स सेल हुन्छ है, अर्को ल्याटेक्स सेल। अब एकचोटि ल्याटेक्स भेसल हेर है। Latex vessel, it is formed by fusion of latex cell, okay, latex cell को फ्युजनबाट बन्छ ल्याटेक्स भेसल है, ल्याटेक्स सेलको फ्युजनबाट बन्छ। अब यो चाहिँ ल्याटेक्स यो चाहिँ कुन कुन फ्यामिलीमा पाइन्छ भनेर सोध्छ हेर है। यो पाइने फ्यामिलीहरूको इक्जाम्पल भनेको यो चाहिँ एउटा पापाभेरेसीमा पाइन्छ, एउटा पापाभेरेसी फ्यामिलीमा पाइन्छ, अर्को कम्पोजिटीमा पाइन्छ। ओके, अर्को केमा पाइन्छ? कम्पोजिटीमा। अर्को चाहिँ U4 BSc मा पाइन्छ है। अर्को चाहिँ एउटा मोरेसी भन्ने फ्यामिली हुन्छ फाइकसको। ओके, यसको चाहिँ पापावर सोम्निफेरम भइहाल्यो, पप्पी प्लान्ट। कम्पोजिटी तिमीहरूलाई थाहा छँदैछ। युफोर्बिएसी, मोरेसी भनेको चाहिँ फाइकसको फ्यामिली है, मोरेसी भनेको फाइकसको फ्यामिली। यिनीहरूमा चाहिँ ल्याटेक्स भेसल पाइन्छ हेर है, यिनीहरूमा चाहिँ के पाइन्छ? ल्याटेक्स भेसल पाइन्छ। अब ल्याटेक्स सेल कहाँ कहाँ पाइन्छ हेर है त। Latex cell, okay, they are single, they are not fused, they are simple. Okay, यो ल्याटेक्स भेसल भनेको they are compound. Okay, they are simple, एउटा कुरो है। अब यसको चाहिँ के हुन्छ भन्दाखेरि इक्जाम्पल सम्झ है। यसको इक्जाम्पल भनेको चाहिँ एउटा चाहिँ ल्याटेक्स सेल के केमा हुन्छ सुन्दा है, एउटा युफोर्बियामा हुन्छ ल्याटेक्स सेल है। अर्को चाहिँ नेरियममा हुन्छ, युफोर्बिया नेरियममा हुन्छ, अनि फाइकसमा हुन्छ, अर्को चाहिँ भिन्कामा हुन्छ कि। यति सम्झ है, युफोर्बिया नेरियम, फाइकस र भिन्का। ओके, यतिमा हुन्छ ल्याटेक्स सेल। यो सारा है भेरी भेरी इम्पोर्टेन्ट, यो भिआइएमपी छ है। ओके, लेखे यो। अब चाहिँ म तिमीहरूलाई दोस्रो नम्बरको चाहिँ ग्ल्यान्डुलर टिस्यु पढाउँदैछु। ग्ल्यान्डुलर टिस्यु पढाउँदैछु। यो ग्ल्यान्डुलर टिस्युको चाहिँ मेनली चाहिँ दुईटा टाइप हुन्छ है ग्ल्यान्डुलर टिस्युको। ओके, ग्ल्यान्डुलर टिस्युको दुईटा टाइप हुन्छ, एउटा इन्टर्नल हुन्छ, एउटा के हुन्छ इन्टर्नल हुन्छ, अर्को चाहिँ एक्सटर्नल हुन्छ है, अर्को चाहिँ एक्सटर्नल हुन्छ। अब यो इन्टर्नल ग्ल्यान्डुलर टिस्युमा चाहिँ के के पर्छ भन्दा एउटा चाहिँ ओइल ग्ल्यान्ड पर्छ यसमा है, हेर यसमा एउटा चाहिँ ओइल ग्ल्यान्ड पर्छ है, यसमा चाहिँ एउटा ओइल ग्ल्यान्ड पर्छ, अर्को चाहिँ resinous and gummy gland पर्छ हेर है। यसमा चाहिँ रेसिनस एन्ड गम्मी ग्ल्यान्ड पर्छ। बुझ्यौ कि बुझेनौ? अब यो एक्सटर्नलमा के के पर्छ हेर है त। एक्सटर्नलमा कुन कुन ग्ल्यान्ड पर्छ भन्दा एउटा डाइजेस्टिभ ग्ल्यान्ड पर्छ, एउटा डाइजेस्टिभ ग्ल्यान्ड पर्छ हैन, अर्को चाहिँ यो नेक्टार सेक्रेटिङ ग्ल्यान्ड के, नेक्टार सेक्रेटिङ ग्ल्यान्ड एनएसजी भन्छ, अर्को चाहिँ नेक्टर सेक्रेटिङ ग्ल्यान्ड पर्छ। ओके, अर्को चाहिँ हाइदाथोड पर्छ, हाइदाथोड पनि ग्ल्यान्ड हो हेर, तिमीहरूलाई थाहा छ कि छैन है। अर्को चाहिँ हाइदाथोड पर्छ। अब यो सबैको इन्डिभिजुअल एक्सप्लेनेसन गर्नुपर्छ। ओके, सबैभन्दा पहिला चाहिँ म चाहिँ ओइल ग्ल्यान्डमा गएँ है त, ओइल ग्ल्यान्ड। ओके, नम्बर 1 मा हेर ओइल ग्ल्यान्ड।
यसको नोट पनि पाउँछौ है तिमीहरूले, ढुक्क भौ, म बेलुकासम्ममा पोस्ट गरिदिन्छु। Oil gland it is formed by oil gland is formed by, सुन है, यो तिमीहरूले यो चाहिँ लाइसोजिनस क्याभिटी। ओके, अहिले मलाई यो लाइसोजिनसको बारेमा नसोध। ओके, लाइसोजिनसको बारेमा अहिले नसोध, डिटेलमै पढ्छौँ है। अब यसको चाहिँ एउटा एक्सेप्सन के छ भन्दा यो ओइल ग्ल्यान्ड चाहिँ के हुन्छ भने सबैको चाहिँ लाइसोजिनस क्याभिटीबाट फर्म हुन्छ, सेक्रेट हुन्छ। Okay, but oil gland of, but exception है, ओइल ग्ल्यान्ड अफ युफोर्बिया है, Euphorbia is, oil gland of Euphorbia is schizogenous, formed by schizogenous cavity. युफोर्बियाको चाहिँ के अरे ओइल ग्ल्यान्ड चाहिँ सिजोजिनस क्याभिटीबाट बन्छ। ओके, ल ठिक छ, आजलाई यति नै गरौँ, मेरो लास्टै घाँटी दुखे।